महाभोग भनेको चाहिँ ठुलो भोग। कस्तो ठुलो भोग भन्दा ६ मुरी ६ पाथी ६ मुठी अन्नको भात पाक्छ त्यो यज्ञ मण्डपमा पशुपतिको। अनि पशुपतिको मूल मन्दिरको दक्षिणतिर जुन धर्मशिला छ त्यसमा त्यो भात राखेर कैलास बनाइन्छ। अनि त्यहाँ विभिन्न 16 किसिमका दाल पाथी पाथी राखिन्छ, विभिन्न किसिमका रोटीहरू पकाइएका हुन्छन्, ती रोटीहरू राखिन्छ, मिठाईहरू चढाइन्छ। महाभोग भनेकै के हो? ठुलो भोग। त्यही बेला कीर्तिमुख आदिलाई चाहिँ महाबली के अरे पञ्चबली दिने गरिएको हो। र त्यो भात पकाउने मैथिल बाहुनले मात्रै पकाउँछन्, हेर्नु, झा मिश्र आदिले 11 जना मैथिल बाहुनले अघिल्लै दिनदेखि आउँछन्, कपाल काट्छन्, नुहाइधुवाइ गर्छन् शुद्ध भएर। त्यो चाहिँ किन के अरे 11 जना मैथिल बाहुनले गर्नु पर्यो भन्दा यो चाहिँ रणबहादुर शाहकी एकजना मैथिल राजकन्या थिइन्, यता सिमरनगढतिरबाट आएकी एकजना कन्या उनले बिहे गरेका थिए, रानी कान्तिवती। अनि उनले चाहिँ त्यो महास्नान गर्नका लागि 2400 रोपनी गुठी पनि उहाँ राखिदिएर फटकशिलामा सिन्धुपाल्चोकमा राखिदिएर महास्नान पहिले चाहिँ पञ्चमीका दिन चल्थ्यो, पछि पूर्णिमाका दिन गर्ने भनेर तिनले चलाएर राख्या हुनाले उता मैथिल थिइन्, मैथिल बाहुनलाई नै ल्याएर भात पकाउने उनले त्यहाँ उनीहरूले पकाउनुपर्छ भनेर उनले व्यवस्था मिलाइन्।